हेलो एभ्रिवान, नमस्ते छ सबैलाई। अहिले म यतिखेर बन्दै गरेको टियु क्रिकेट ग्राउन्डमा यतिखेर आइसकेको छु।
तपाईँहरूलाई राखेका छ।
तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँलाई। हिजो अस्ति म आएको थिएन, 2 दिनपछि आज बल्ल भिडियो तपाईँहरूको माझ लिएर आउँदैछु।
पनि
आयो तपाईँहरू भने चाहिँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कमेन्ट पनि गर्नु पनि होला भन्न चाहन्छु।
बलियो
यदि च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु अवश्य पनि नभुल्नु होला पनि भन्न चाहन्छु साथीहरू। र आज दिन एकदमै 53 दिनमा आज यो क्रिकेट ग्राउन्डको काम चलिरहेको छ। तपाईँलाई यसै पनि जानकारी गराउन चाहेँ र तपाईँको वैशाख 24 गतेभित्र सक्ने भन्ने जहाँ कुरा थियो त्यहाँसम्म यो सक्न अलि असम्भव जस्तो पनि छ, किनभने अझै पनि थुप्रै कामहरू एकदमै बाँकी नै छ होइन। उतातिरको तपाईँ भवन बन्ने साइडतिरको लगभग भनौँ पिल्लरहरू उठाएर मात्र सकिएको छ भने अरू अझै तपाईँको त्यहाँनिर देवालहरू लगाउन बाँकी छ र यो साइड भने अझै पनि पिल्लरहरू उठाइँदैछ र तपाईँ देख्न पनि सक्नुहुन्छ जहाँ यो साइडतिर र प्याराफिटको पिल्लर एकदमै छेउ साइडबाट तपाईँको उता चोभार साइड गेटसम्म चाहिँ यहाँ चाहिँ पहिलाको यानि कि भिआइपी एरिया यानि कि डिजिटल मिडिया बक्सको साइडतिरबाट तपाईँको सर्लक्कै पारीसम्म चाहिँ अझै पनि पिल्लर लगाउने काम यतिखेर यहाँ भइरहेको छ।
अहिले यो फर्महरू र यसरी फोटो यो गर्दाखेरिको बाटोहरू जाओस् बलियो बनाओस्, यो डाँडाको बलियो बनाउने काम चाहिँ भन्दै यो छ। यो वाल
साथीहरू, तपाईँलाई यसरी पनि जानकारी गराउन चाहेँ र आज भने चाहिँ यहाँ भित्र खासै 4-5 दिनको लागि भित्र प्रवेश गर्न देखिरहेको छैन। त्यो भएर चाहिँ भिडियो खासै म चाहिँ भित्र आज गएर बनाएको छैन, किनभने बाहिरबाटै आज बनाएको छु, किनभने त्यहाँभित्र जान आज चाहिँ निषेध लगाएको छ। 4 दिनसम्म तपाईँको आज 13 गते भयो भनेपछि तपाईँको 24 गते मात्र जान मिल्नेछ। साथीहरू, तपाईँलाई यसरी पनि जानकारी गराउन चाहे, किनभने बाहिरबाटै कति बनाउँछ के राम्रो छ भिडियो चाहिँ त्यस्तो नभन्नु होला होइन, किनभने अब गइसकेपछि त बनाउनु पर्छ, आयो फ्री भन्नुपर्छ। त्यो कारणले गर्दा मैले बाहिरैबाट भए पनि तपाईँले चाहिँ भिडियो लिएर समक्ष आइसकेको छु।
गइसकेपछि गर्यो पछाडि
तपाईँलाई यसरी पनि जानकारी गराउन चाहे साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ।
हालेको र अहिले आएर चाहिँ
र यतातिर जहाँ यो अझै पनि यो रुखको अझै पनि ढल्न सकिरहेको छैन, के असहमति मिलिरहेको छैन, अझै पनि बाँकी नै छ होइन, खडा छ।
तपाईँहरूलाई यो जानकारी
किनभने त्यो रुख ढल्यो भने पक्कै पनि प्याराफिटलाई त असर पर्ला होइन, तर चाहिँ छिटै सहमति भएर चाहिँ अझै ढालिदिएको भए अझै राम्रो हुन्थ्यो होला।
यो एउटा ब्लकमा यो प्यारापेट निर्माण
अब किनभने बनिसकेपछि ढाल्न अलि असम्भव जस्तो पनि हुन्छ होइन।
1000 स्क्वायर
स्योर आफै ढल्छ होला सायद, अब यसरी ढाल्न चाहिँ बन्दैन, किनभने यो अनुमति सायद मागेको दिएन के भन्छ त्यो नापी सम्बन्धी भित्रकै रुख हो होइन।
तपाईँहरूलाई
त्यो भएको कारण त्यसै सुनिरहेको थिएँ म आयो पनि भन्नुभयो, तपाईँ देख्न सक्नुहुन्छ। अहिले यहाँनिरबाट भने चाहिँ सोलिङ गर्ने काम चाहिँ भइरहेको छ भने प्याराफिटतर्फ एकदमै हाइट हाइट हुँदैछ र तपाईँ ग्राउन्ड हेर्न सक्नुहुन्छ, ग्राउन्ड पनि एकदमै हरियाली छ।
वालहरू बिचबाट।
यहाँ आज भने दुबो काट्ने काम पनि यहाँ यतिखेर भइरहेको छ। हिजो अलि फरक खालको दुबो उम्रेको छ, आज त्यो दुबोलाई फालिएको छ। अहिले यहाँ भने चाहिँ प्र्याक्टिस भइरहेको छ। यहाँ चाहिँ जहाँ यो क्यानभित्रको व्यक्तित्वहरूको सायद एकदम फिजिकलको लागि होला है, स्वास्थ्यको लागि होला, यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ, आफै खेलिराख्नु भएको छ रमाइलो गर्दै होइन। बच्चा बच्ची पनि हुनुहुन्छ त्यहाँ होइन, कुकुरहरू अनि मान्छेहरू भइहाले होइन, त्यस्तो त्यस्तो एकदमै रमाइलो छ होइन। आज जे होस् किनभने भित्र जान पाइएन साथीहरू, त्यस्तो चाहिँ दुःख चाहिँ नमान्नु होला, किनभने भिडियो चाहिँ आउँछ 16 गतेपछि म चाहिँ भित्र नै छिर्ने पनि छु। तपाईँलाई यसरी जानकारी गराउन चाहेँ। यो तपाईँ देख्दै हुनुहुन्छ फलो लाइटको पिल्लर, यानि कि 2 नम्बर एरियाको पिल्लर हो। साथीहरू, तपाईँलाई यसरी पनि जानकारी गराउन चाहे र तपाईँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब पनि अवश्य गरिदिनु होला पनि भन्न चाहन्छु। यो तपाईँको प्रवेश इन्ट्री गेटभन्दा बाहिरको भिडियो तपाईँलाई देखाउन चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ सर्लक्कै यसरी यहाँ चाहिँ। अब साथीहरू, यता एउटा नयाँ खुसी खबर जहाँ यो पुरुषतर्फको नयाँ हेड कोच मिस्टर ल चाहिँ आज नेपाल आउँदै हुनुहुन्छ, किनभने अब आएर चाहिँ छिटै पुरुषतर्फको टिममा चाहिँ जोडिनु हुनेछ होइन। उहाँ जोडिसकेपछि पक्कै पनि आशा छ। अब ओडिआई पनि आउँदैछ होइन, ओडिआई एकदमै नेपाललाई जोगाउन एकदम हम्मे हम्मे छ होइन। त्यो कारणले गर्दा चाहिँ छिटै आएर चाहिँ प्रगति भएको देख्न पाइयो। साथीहरू, हामी अवश्य पनि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।